नमस्कार, म विवश। सदाको बसाइ जस्तै आज पनि परदेशीको मौन संघर्ष शीर्षकमा एउटा वास्तविक जीवनकथा भाग 5 मेरो हातमा परेको छ, जसको लेखक हुनुहुन्छ साहित्य प्रेमी सुशील धनगढीबाट। हुन्छ, कथा कस्तो लाग्छ? हामी 5 भागसम्म आइसकेका छौँ। सुनेर प्रतिक्रिया दिन भने नभुल्नुहोला भन्दै कथाको सुरुवात गर्ने अनुमति चाहन्छु। परदेश पुगेपछि उसले बुझेको पहिलो सत्य थियो, यहाँ सपना देख्नुभन्दा पहिले संघर्ष गर्न सिक्नुपर्छ। बिहानको घडीले उज्यालो नदेख्दै काम सुरु हुन्थ्यो, रात अँध्यारो भइसक्दा मात्र कोठामा फर्किने पालो आउँथ्यो। दिनभरि बगाएको पसिनाको मूल्य त पाइन्थ्यो, तर त्यससँगै हराएका खुसीका क्षणहरूको कुनै मूल्य थिएन। बिरामी पर्दा पनि आराम गर्ने छुट्टी हुँदैनथ्यो। शरीरले साथ नदिए पनि काम गर्न पुग्नै पर्ने थियो। एक दिन काम नगरेको तलब काटिदिन्थ्यो, त्यसैले दुखाइ लुकाएर मुस्कुराउन पर्ने बाध्यता थियो। कहिलेकाहीँ कामको थकानले शरीर गलिसक्थ्यो, तर भोलिपल्ट फेरि त्यही जिम्मेवारी बोकेर उभिनै पर्थ्यो। यही भएर त होला परदेश भनिएको। अहिले लाग्छ यो दुःखहरू सम्झँदा मलाई खुब भक्कानो छुटेर आउँछ, तर यो दुःखमा रमाउनु पर्नेछ। बाध्यता छ, व्यवस्था छ। चाडपर्व आउँथे, सामाजिक सञ्जालभरि रमाइलो देखिन्थ्यो, तर सानो कोठाभित्र बसिरहेको परदेशीका लागि त्यो दिन पनि अरू दिन जस्तै हुन्थ्यो। तर सानो कोठाभित्र बसिरहेको परदेशीका लागि त्यो दिन पनि अरू दिन जस्तै हुन्थ्यो। न उत्सवको रमाइलो, न आफ्नोपनको अनुभूति। कहिलेकाहीँ झ्यालबाहिर हेर्दा ऊ सोच्थ्यो, आखिर यो सबै कसका लागि, के का लागि? कोठामा सँगै बस्ने साथीहरू पनि उस्तै सङ्घर्षमा थिए। सबैले एकअर्कासँग हाँसो सार्थे, तर आफ्नो पीडा भने कसैले खुलेर सुनाउँदैनथे, किनकि सबैलाई थाहा थियो कि यहाँ हरेकको मनमा एउटा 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 नबोलिएको कथा छ। कसैले ऋणको बोझ बोकेको थियो त कसैले अधुरा सपनाहरूको, कसैले भविष्यको चिन्ताको। परदेशले एउटा कुरा राम्ररी सिकाउँछ, यहाँ आँसु पुस्ने भन्दा पनि आँसु लुकाएर बाँच्न जान्नुपर्छ। कसैले ऋणको बोझ बोकेको थियो, कसैले अधुरा सपनाहरूको, कसैले भविष्यको चिन्ता। परदेशले एउटा कुरा राम्ररी सिकाउँछ, यहाँ आँसु पुस्ने भन्दा पनि आँसु लुकाएर बाँच्न जान्नुपर्ने रहेछ। मन थाक्छ, शरीर गल्छ, तर जिम्मेवारी कहिल्यै थाक्दैन। त्यसैले लाखौँ परदेशीहरू आफ्ना रहरहरूलाई मनभित्रै थुनेर भोलिको उज्यालोको आशामा आजको अँध्यारो सहिरहेका छन्। परदेशले धेरैलाई सफल बनाउँछ, तर त्यो सफलताभित्र कति आँसु, कति पीडा, कति त्याग लुकेको हुन्छ भन्ने कुरा परदेशीले मात्र बुझ्छ। हरेक मुस्कुराइरहेको अनुहारभित्र एउटा नबोलिएको सङ्घर्षको कथा लुकेको हुन्छ। त्यसैले त परदेशी भनिएको होला। हाँसेको अभिनय गरेर दिन व्यतीत गरिरहेको हुन्छ, खुसी भएको अभिनय गरेर, खुसी भएको अभिनय गरेर।